आफ्ना छोराछोरीलाई कस्तो शिक्षा दिने, कहाँ पढाउने भन्ने कुरा आमा बुवाको धेरै हुन्छ। त्यसै कारण एउटा कुरा के भन्न चाहन्छु मैले भने, आफ्ना छोराछोरी राम्रो पढोस् भन्ने आमा बाबुको इच्छा हुन्छ। त्यसकारण चाहिँ राम्रो स्कुलमा पढाउन चाहन्छ आमा बाबुले। त्यसैले चाहिँ हाम्रो अहिलेको बेला के छ भनेदेखिलाई कति ठाउँमा त हाम्रा आमा बाबुहरूले विदेश पढाउँछन् छोराछोरीलाई, नेपालमा राम्रो एजुकेसन छैन भन्ने हिसाबले होला। त्यस कारण चाहिँ नेपालमै राम्रो एजुकेसन, राम्रो शिक्षा दिने स्कुलदेखि लिएर युनिभर्सिटीसम्म हामीले बनाउन सक्यौँ भनेदेखिलाई हाम्रो देशको विद्यार्थीहरू विदेश जानु पनि छ एकातिर भनेदेखिलाई हाम्रो देशको जो अत्यन्त सुन्दर देश छ, हावापानी सबै कुराले गर्दाखेरि नेपाल चाहिने विदेशी पनि नेपालमा विद्यार्थीहरू आउन सक्दछन् र त्यसको लागि नेपाल शिक्षाको हब बन्न सक्दछ। त्यस्तो किसिमको शिक्षा नेपालमा चाहिँ नि हामीले प्राप्त दिन सक्यौँ भनेदेखिलाई, त्यस्तो किसिमको एजुकेसन दिन सक्यौँ भनेदेखिलाई, युनिभर्सिटीहरूमा त्यस्तो किसिमको पढाइ हामीले गर्न सक्यौँ भनेदेखिलाई नेपाल मात्रै होइन विदेशीहरू विद्यार्थीहरू पनि नेपाल आउन सक्छन्। नेपाल नै एउटा चाहिँ शिक्षाको हब बन्न सक्दछ। यस मानेमा मलाई लाग्दछ सबै साथीभाइहरूले ध्यान दिनुहोला, खास गरी राम्रो शिक्षा हेर्ने सिजीले पनि शिक्षा हेर्ने हिसाबले हेर्नुहोला। अरू धेरै विद्वान सरहरूले भनिसक्नुभएको छ, धेरै कुराहरू बताइसक्नु भएको छ। यिनी कुराहरू हामी ध्यानमा राख्नुपर्नेछ र अरू कुराहरू मैले धेरै समय लिने कुरा छैन, म त्यस्तो विद्वान पनि होइन, तर एउटा कुरा के भनिरहेको छ भने अहिलेको बेला शिक्षा नै महत्त्वपूर्ण कुरा हो। त्यस कारण चाहिँ नि शिक्षालाई प्राथमिकता दिनुपर्छ। अब पार्टीले पनि दिनेछ, हुन्छ। हाम्रो शिक्षा मन्त्रीले राम्रो कुरा गर्नुभएको छ, उहाँले शिक्षालाई के गर्ने भनेर कुरा उठाउनु भएको छ। त्यसै कारण मलाई अब धेरै लामो समय मैले दिन चाहन्न। यो शिक्षा अत्यन्तै महत्त्वपूर्ण कुरा छ हाम्रो देशको लागि, भोलिका सन्ततिलाई बनाउनु छ एकातिर भनेदेखिलाई अर्कोतिर हाम्रो देश नै एउटा शिक्षाको हब बन्न सक्छ। अहिले हाम्रो विदेशमा जानुभन्दा विदेशीहरू नेपालमा आउने आकर्षित गर्ने किसिमको वातावरण बनाउन सक्यो भनेदेखिलाई अझ नेपाललाई धेरै ठुलो उपलब्धि मिल्नेछ, नेपाल उद्धार हुनेछ भन्ने लागेको छ मलाई। मैले धेरै भन्नु छैन, मलाई धेरै कुरा विद्वान पनि होइन, मैले बुझेको कुरा।